भीम सार्कीको ब्याटिङ अलिकति एनालाइज गरौँ। भीम सार्कीको ब्याटिङमा चाहिँ लेग साइडको उनको गेमै छैन जस्तो लाग्यो, अफ साइडमा मात्रै गेम। दुईवटा हो कि तिनवटा चौका हानेका थिए अफ साइडमा। र राम्रो ब्याटिङ डिस्प्ले वान डेमा हुनको लागि यदि राम्रो ब्याटिङ डिस्प्ले गर्नु छ भने all over the park, off साइडमा होस्, लेग साइडमा होस्, स्ट्रेटमा होस्, सबैमा चाहिँ रन लिन सक्ने क्यापेबिलिटी हुनु पर्यो। अब आसिफ शेखले 23 रन हानेका थिए 27 बल कन्ज्युम गरेर पावर प्लेमा। अब यसै गरी त्यसपछि जुन तरिकाको विकेट गयो भीम सार्की, भीम सार्कीपछि आसिफ शेख, त्यसपछि चाहिँ रोहित पौडेल र आरिफ शेख न्यू ब्याटर्स आएका थिए। 70 रन्स फर 3 विकेट्स थियो। त्यो फेजमा चाहिँ रोहित पौडेल र आरिफ शेखले अलिकति दिमाग लगाएर अलिकति पार्टनरसिप बिल्ड गरिदिएको भए नेपालले आरामसँग चाहिँ यो चेज गर्थ्यो। रोहित पौडेल र आरिफ शेख जब